धन्यवाद गर्न चाहन्छु। एक ताली पिता परमेश्वरको लागि तालीले सम्मान गरौँ, वचनले सम्मान गरौँ। यो आत्मा तपाईँलाई धन्यवाद येशू मसीहको नाममा। धन्यवाद र सम्मान गर्न चाहन्छु। यसै संस्थाका संस्थापक हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु आजको कार्यक्रम सञ्चालिका म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान भन्न चाहन्छु विभिन्न शाखाबाट पाल्नुहुने अगुवाजनज्यूहरूमा पनि पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु केन्द्रीय लिडर ज्यूहरू, यहाँहरू सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु शाखाबाट पाल्नुहुने सम्पूर्ण लिडरजनज्यूहरू, वाद्यवादकमा रहनुहुने सर हजुर लगायत सम्पूर्ण ईश्वरका पवित्र आत्मिक सन्तान र क्यामेरामा रहनुहुने सर म्याममा पनि पिताको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद गर्छु महान जगतका मात्रै नभएर तिनै लोकका सृष्टि गर्नुहुने परमपिता परमात्मा परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। फेरि पनि वचनको लागि आफ्नै शिरभन्दा माथि लगेर स्वागत गरौँ अनि शरीरमा भएका, परिवारमा भएका, आर्थिकमा भएका जति पनि ख्या बनेर बस्ने दुष्टलाई चाहिँ हट त भाग, छोड, तेरो अधिकार छैन। सबै अब यो शरीरमा, यो परिवारमा, यो आर्थिकमा, यी सबै चिजमा मेरो पिताको अधिकार छ, तेरो अधिकार छैन। त येशूको नाउँमा नष्ट भइसकिस्। फेरि पनि ताली बजाउँ। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। आजका गवाईहरू कस्तो महत्त्वपूर्ण गवाईहरू, अर्ग्यानिक गवाईहरू, जसरी हाम्रा हजुरबुबाहरू अनि हाम्रा जिजु हजुरबाहरू उहाँहरू कति ठुलो आयो, कति लामो आयो, निरोगी जीवन, तन्दुरुस्त जीवन बिताएर ईश्वरको साथमा, पवित्र आत्माको साथमा जानुभएको थियो। अर्ग्यानिक खाएर सधैँ अब्बलको साथमा जानुभयो, अर्ग्यानिक चिज खाएर। त्यतिखेर मल थिएन, त्यतिखेर यस्तो बिसाउटी चिजहरू थिएन, सबै आफ्नै हातले उब्जानी गरेको, अगौटे आफ्नै हातले उब्जानी गरेका अर्ग्यानिक चिज खाएर तन्दुरुस्त हुनुहुन्थ्यो सधैँ। आज हामीलाई पनि परमेश्वरले सबै वचन, गवाई, भजन अर्ग्यानिक खाएर तन्दुरुस्त पार्नु भएको छ। पिताजीले परमात्माले अर्ग्यानिक चिज होइन, पिताले दिनुभएको अर्ग्यानिक चिज भनेको वचन, गवाई अनि भजन, उत्साहित, यी सबै पिताको आत्माको साथमा सबै के छ? अर्ग्यानिक छ। ईश्वरको द्वारा के छ? अर्ग्यानिक छ। अर्ग्यानिक चिज खाएर तपाईँ हामी तन्दुरुस्त छौँ, सबैजना हुष्ट पुष्ट तन्दुरुस्त। परमेश्वरको वचनको साथमा, परमेश्वरको योजना अनुसार सबै कुरा के छ? अब्बल छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। अस्ति यहीँ केन्द्रमा शनिबार यस्तो गवाई बताउनु भयो एकजना म्याम हजुरले, सायद केन्द्रीय लिडर त सबैले सुन्नुभएको छ, तैपनि आज धेरै हामी शाखाबाट जुटेका छौँ, लिडरहरू, अगुवाहरू जुट्न नपाएका, हिजो अस्ति जुट्न नपाउनु भएको पनि आज जुट्न पाउनु भएको छ। परमेश्वरले यस्तो काम गर्न सक्नुहुन्छ भन्ने प्रमाण ईश्वरले हजुर हामीलाई दिनुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। सधैँ यहीँ जुटिरहनुहुन्थ्यो म्याम हजुर। जुट्दै जाँदा दुष्ट आत्माले काम गर्दै गएछ अनि उहाँलाई आइसियुमा पुर्याएछ बेहोसको तालमा।
परिवारले आइसियुमा लानुभएछ हस्पिटल लगेर 2-4 दिन राखिसकेपछि मृत्यु घोषणा गरेछ। डाक्टरले चाहिँ होसमा आएपछि मृत्युको घोषणा गर्दैछ। अनि मृत्यु घोषणा गरेपछि अब निकालेर लैजानुहोस् डाक्टरले भनेपछि उहाँको परिवारै ईश्वरको सन्तान, बिमारीलाई हस्पिटलमा लगे तापनि परिवारले चाहिँ ईश्वरसँगै मागिरहनु भएको। अनि निकाल्ने अब तपाईँको आफ्नो आफन्त बोलाउनुहोस्, उहाँलाई उपाय छैन, उहाँको त डेट भइसक्यो डाक्टरले भनेपछि छोराले भन्नुभएछ मेरो आमा बित्नु भएको छैन, मेरो आमा सुत्नु भएको छ, मेरो आमा ठिक हुनुहुन्छ। डाक्टरले भन्नुभएछ निकालेर लैजाऊ, तर छोराले भन्नुभएछ 1 घन्टाको टाइम माग्नुभएछ, मेरो आमालाई यहाँबाट 1 घन्टा ननिकालिदिनुहोस्, 1 घन्टा ननिकालिदिनुहोस्, मेरो ईश्वरले जिउँदो पार्नुहुन्छ, मेरो परमेश्वरमा मेरो आमा सुत्नु भएको छ। छोराको मुखबाट परमेश्वरले ती वचन दिनुभयो। ती वचन थिए, परमेश्वरका वचन थिए। परमेश्वरले त्यहाँ चमत्कारका कामहरू गरेर देखाउनु थियो। त्यसकारण 1 घन्टामा तेरो आमा बाँचिनन् भने बाजीको कुरा आएछ, तँ यस्तो झुट कुरा गर्छस्, कहाँ छ ईश्वर? मेरो ईश्वर मेरो आत्मामा हुनुहुन्छ, तँ यस्तो झुट कुरा गर्छस्। त्यसपछि झुट कि सत्य त 1 घन्टा राख्न दिनुहोस्। 3 लाखको बाजी भएछ त्यहाँ, 3 लाखको बाजी भएछ। अनि आफ्ना आफन्त नि सबै आउनु भएछ। आफ्ना आफन्त नि आइसकेपछि सबैले भन्नुभएछ मरिसक्यो, आफन्तहरूले पनि मरिसक्यो भनिदिनु भएछ। यतिकै उहाँलाई बाँधेर लान कबडसम्म किनेर ल्याएको अवस्था आफन्तले, त्यस्तो अवस्था भइसकेको अवस्थामा त्यो समयमा ईश्वरको जित परमेश्वरले गराउनु भयो। त्यसपछि उहाँको 1 घन्टामा होस आइदियो। होस आएपछि त्यहाँ सबैजना के भए? चकित भए। केही समय आइसियुमा राख्नुभयो, त्यसपछि निकालेर नर्मल बेडमा राखेपछि डाक्टरले भन्नुभएछ उहाँको किडनी खतम छ, दुईटै किडनी खतम छ, चेक गर्नुभयो, दुईटै किडनी उहाँको खतम छ भनिदिनु भयो। भनिसकेपछि अपरेसन तुरुन्तै गर्नुपर्छ भनिदिनु भएछ। उहाँहरूले चाहिँ ईश्वरसँग माग्दै जानुभयो, मरेकोलाई त जीवित पार्नुभयो। 1 घन्टामा आइसियुबाट छिटो निकाल भन्दा त 1 घन्टामा सबैले चमत्कारका कामहरू देखाउनु भयो। ईश्वर यो किडनी त मेरो दुइटै ठिक छ भनेर फेरि सबैले विश्वास बढाउनु भयो। अनि विश्वास बढाउनु भयो, पिता अब अपरेसन गर्न नपर्ने बनाउनुहोस् तपाईँले, यहीँबाट फेरि चेक गर्दाखेरि छैन भन्ने योग्य बनाउनुहोस्। परमेश्वरसँग उहाँहरूले माग्नुभयो। जब परमेश्वरको आत्मासँग माग्नुभयो, आत्मा बनेर माग्नुभयो, आत्माको साथमा माग्नुभयो, त्यसपछि अपरेसन गर्न सब तयारी डाक्टरको हिसाबले सबै तयारी छ। अनि त्यो अपरेसन गर्न जाँदा लाउने ड्रेसअप उहाँले लगाइसक्नु भएको अवस्था। अनि त्यो चेक गर्नलाई अब त्यतिखेर डाक्टरले त्यो मनमा परमेश्वरले डाक्टरको मनमा नि हालिदिनु भएछ। फेरि एकपल्ट तपाईँको चेक गरौँ भन्ने मन आएछ र डाक्टरको कुराबाट त्यो आइसकेपछि फेरि एक्सरे गर्न लानुभएछ। एक्सरे गर्न लाँदाखेरि त दुइटै किडनी नर्मल देखिनु भयो। यो पिताको योजना, पिताको शक्ति यस्तो हुन्छ। अनि भन्नुभएछ तपाईँ कस्तो मान्छे, यस्तो बिमारी त भर्खर देखेको हामीले, फर्स्ट टाइम देखेको, तपाईँ कस्तो अचम्मको मान्छे, खालि ईश्वर ईश्वर भन्नुहुन्छ, खालि ईश्वरले बचाउँछ भन्नुहुन्छ, खालि ईश्वरले बचाउँछ भन्नुहुन्छ, कस्तो ईश्वर तपाईँको, तपाईँको त दुइटै किडनी ठिक छ। डाक्टरले भनेपछि हो मेरो ईश्वरले मलाई बचाउनु भयो, त्यही भन्नुभएछ, हो मेरो ईश्वरले मलाई बचाउनु भयो, किन भन्दा मेरो विश्वास मलाई बचाउने मेरो ईश्वरसँग छ, मेरो पितासँग छ, मेरो परमेश्वर जसलाई बचाउन सक्नुहुन्छ भनिसकेपछि त्यहाँ सबै अचम्म मान्नुभयो। सबै मृत्युको लागि त्यो लास लिन गएको मान्छे सबै फिर्ता हुनुभयो। परमेश्वरले जीवन दिनुभयो, आशीर्वाद दिनुभयो, चङ्गाई दिनुभयो। त्यसपछि एक दिन जब हस्पिटलबाट निस्केपछि ल्याउनु भएछ। यहाँ तल माथि आउने उहाँको स्थिति नै थिएन। छोरीले आएर बोलाउनु भयो, म्याम मम्मी माथि आउन सक्ने स्थिति नै छैन, एकपल्ट तल गइदिनुहोस् न भन्नुभयो। त्यसपछि तलै भुइँमा गएर त्यहीँ चङ्गाइ गरेर पिताले वचन दिनुभयो, पिताले चङ्गाइ गरिदिनु भयो। जब पिताले चङ्गाइ गर्नुभयो, म त आइसियुमा बसेर आएको, यस्तो यस्तो भयो, केही होइन, यो पनि महिमाको लागि भयो, गवाईको लागि भयो, अविश्वासीहरूको लागि विश्वास बढाउनलाई गवाई हुन। म्याडम मन बढाउनुहोस् है, तपाईँ ढुक्क रहनुहोस् है। मजाले ईश्वरले मन बढाएर पठाउनु भयो। त्यसपछि अस्ति आएर गवाई बताउनु भयो शनिबार। अनि एक महिनाको फलोअपमा फेरि बोलाउनु भएछ डाक्टरले, आउनुहोस् भनेर। फेरि जानु भएछ। फेरि जाँदाखेरि त पुरै बडी चेक गर्दा, किडनी चेक गर्दा सबै ठिक छ। तपाईँ कस्तो खालको मान्छे, जतिखेर ठिक छु भन्नुहुन्छ र पनि तपाईँको किडनी ठिक छ दुइटै, तपाईँलाई अब केही रोगै छैन पिताले भनेर पठाउनु भयो होइन। यी अल्प विश्वासीहरूको लागि पिताले विश्वासका गवाईहरू पस्केर दिनुभयो। किन दिनुभयो? हाम्रो अरू आत्मा बढ्नलाई, अरू आत्माको विश्वास बढ्नलाई, अरू आत्मा बल बढाउनलाई, अरू आएका समस्याहरू केही होइन, मृत्युलाई मृत्यु घोषणा गरेकालाई त ईश्वरले विश्वासको साथ छोराछोरीको र श्रीमानको विश्वासको साथमा जिउँदो पार्नुभयो भने म त केही होइन, जिउँदो छु, ठिक भइसक्यो भनेर विश्वास बढाउनको लागि पिता परमेश्वरले यी गवाईहरू पस्केर दिनुभयो। यो गवाई सुन्दा पिता तपाईँलाई धन्यवाद। तपाईँ कति महान हुनुहुन्छ नि, तपाईँको शब्दको साथमा तपाईँका सन्तानलाई जिउँदोमा घोषणा गरिदिनु भयो पिता, धन्यवाद हजुरलाई येशू मसीहको नाममा। यस्ता चमत्कारका काम हाम्रो अर्जुन सरले कस्तो अर्ग्यानिक बताउनु भयो होइन। सबैको आँखामा आँसु थियो। हिजो शैतानले बिगारिदिएको थियो, केटीसँग हिँड्ने, जतास खेल्ने, घरमा ध्यान नदिने, त्यो दूषित, त्यो पापी, त्यो अपराधी आत्माले बनाएको थियो। तर आज ईश्वरले आत्माका प्रकाशन सहित, परमात्माले भिजन सहित, सन्तान म छु, नडराऊ, चिन्ता नगर, तिमी मेरो मन्दिर हो, तिमी मेरो महिमा गर्ने योद्धा हो, मैले तिमीलाई आशीर्वाद दिएको छु, तिमी सानो त्यो कठिनाइबाट पनि निस्किन सक्छौ भन्ने अधिकारका वचन दिनुभयो। आज युद्ध बनाउनु भयो, आज महिमा गर्ने योग्य बनाउनु भयो, आज वचन बोल्ने योग्य बनाउनु भयो, आज सबै पत्रिकाहरूलाई उठाउने वचन बोल्ने योग्यको बनाउनु भयो। हे पिता, तपाईँलाई कुन शब्दले धन्यवाद टक्राउँ येशू मसीहको नाममा। पिता, यस्तो महान, यस्ता वचनहरू, यस्ता आत्माका खजानाहरू हजुर हामी सधैँ सबैलाई अनि सधैँ उहाँको पवित्र आत्मा भएर हामी सबैको लागि दिइरहनु भएको छ, बोलिरहनु भएको छ, गरिरहनु भएको छ। अनि हामीलाई उत्साहित आत्मामा हाम्रो पिता परमेश्वरले बनाइरहनु भएको छ, बनाइरहनु भएको छ, बनाइरहनु भएको छ। हामीले बिर्सिँदा पनि पिताले सम्झाउनुहुन्छ। त्यसै कारण त परमेश्वर भन्नुहुन्छ, बच्चा सबैलाई म सही समयमा मेरा हातका लट्ठीले हानेर तलाएर सही ठाउँमा मैले ल्याउँछु, तिमी चिन्ता केही कुरामा नगर है। सबै मेरो पासमा छोडिदेऊ, सबै मेरो आत्मामा छोडिदेऊ, त्यो तिम्रो होइन, त्यो मेरो हो। ती समस्या, हालत, रोकावट तिम्रो होइन है, तिमी लिन नखोज। जब तिमी लिन्छौ तब तिमी दुःखको कारण हुन्छ। जब तिमी मलाई दिन्छौ नि, तिमीलाई सुखै सुख मैले दिन्छु, म दिन्छु दिन्छु भन्ने जगतका मालिक तपाईँ हाम्रै आत्मामा हुनुहुन्छ। आत्माका वचनको साथमा आत्माको द्वारा अब आएका कुरा सबै गवाईको लागि हुन्छ। जे पनि जीवनमा आओस्, परिवारमा आओस्, आर्थिकमा आओस्, जे पनि आउँछ नि, तपाईँ हाम्रो लागि गवाईलाई परिवर्तन गरिदिनुहुन्छ। गवाईमा परमेश्वर पिताको गवाई, पिताको गवाईमा यस्ता महान अनुकारी पिता परमेश्वरको लागि एक ताली शिरभन्दा माथि लगेर।
शब्दमा धन्यवाद गरौँ येशू मसीहको नाममा। परमेश्वरको महिमा गर्दै जाँदा अयुबको जीवनमा पनि हालत थिए, ती हालत आउँदा पनि परमेश्वर सहारा बनिदिनु भयो, साथी बनिदिनु भयो। दानियलको जीवनमा पनि हालतहरू आउँदा परमेश्वर साथी बनिदिनु भयो। यति मात्रै नै सिंहलाई पनि साथी बनाइदिनु भयो परमेश्वर पिताले। र हाम्रो जीवनमा पनि परमेश्वर हाम्रै साथी बनिदिनुहुन्छ। हाम्रो पिता हाम्रो साथी बनिदिनु भएको छ, उपचार बनिदिनु भएको छ, सबै खालका समस्यालाई ढालिदिनु भएको छ, सबै खालका उन्नति जिउँदो बनाएर आँखाको अगाडि तयारी बनाइदिनु भएको छ। त्यसै कारण त मेरो आत्मामा भरोसा बढ्छ, मसँग भरोसा बढ्छ। हामीलाई भन्नुभएको छ, तिम्रो आत्मा मलाई देऊ त, तिमी आत्मा बन त, मेरा वचन आत्माको साथमा ल्याऊ त, मसँग आत्माको आराधना गर त, आत्माबाट सत्यताको आराधना जब गर्छौ नि बच्चा, तब तिम्रो जीवनमा आएका ती तनावहरू, ती आपद विपदहरू, ती शैतानका योजना सबै येशूको नाउँमा ढलिसकेको छ, ढलेको छ। अब ढलेकोमा विश्वास गर्नुहोस्, तयारी भएकोमा विश्वास गर्नुहोस्, सबै कुरो राम्रो र अब्बल भएकोमा जब विश्वासको साथमा परमात्मालाई आत्माबाट धन्यवादको बलिदान चढाउँछौ नि, तब सबै कुरो अब्बल पिताले गरिसक्नुभयो, दिइसक्नुभयो। त्यसैले त भन्नुभएको छ, मर्कुस 16:15 बताउनु भएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, प्रचार गर भन। गुरुले पनि आफ्ना चेलाहरूलाई भन्नुभयो, आफ्ना जनहरूलाई भन्नुभयो। हामीलाई पनि आज पिताले हामी सबैलाई अधिकार दिनुभयो, मेरो सुसमाचार सुनाऊ, गवाही सुनाऊ। आज गवाही सुन्यौ नि हामीले, ती सुसमाचारबाट तयारी भएका गवाही, पिताको आत्माबाट सुसमाचार दिनुभयो। जब ती समाचारलाई कानबाट सुनेर आत्मामा राख्यौँ, तब त परमेश्वरले नयाँ नयाँ गवाहीहरू प्रकट गर्नुभयो। परमेश्वरले, परमात्माले, परमेश्वरले, परमप्रधान परमेश्वरले अब हामीलाई पनि गवाही सुनाऊ, सुसमाचार सुनाऊ, वचन सुनाऊ, वचन बोल, तिम्रा जीवनका नयाँ नयाँ गवाहीहरू बोल। परमात्मा भन्नुहुन्छ, यसको लागि हामीलाई खडा गर्नुभएको छ। कोही के गर्नुभयो, कोही के गर्नुभयो, कसैले विश्वास गर्नु भएन, कसैले वचनमा आउन रोक्नुभयो, कसैले केही बोल्नुभयो, चिन्ता गर्नु पर्दैन। त्यो हाम्रो होइन, त्यो परमेश्वरको जिम्मा लगाएपछि परमेश्वरको, परमेश्वरले लिनुहुन्छ, उहाँले लिनुहुन्छ, हामीलाई आशीर्वाद र महिमा दिनुहुन्छ। हामीलाई परमेश्वरले भन्नुभएको छ, अब वचन सुन, वचन सुनौ, गवाही सुन, गवाही सुनाऊ, उत्साहित हौ, उत्साहित बनाऊ। यति हो हाम्रो काम, सब काम यति हो हामी सबैको यो जिम्मेवारी। त्यही त परमेश्वरले भन्नुभएछ, तिम्रो आत्मा ठिक गर, मैले जे जे कुरोको तिमीलाई आज्ञा दिन्छु त्यो आज्ञा दिएको कुरा तिमीले गएर भन, सबलाई अधिकार गएर भन। परमात्मा भन्नुहुन्छ, गएको सोमबार यी वचन परमात्माले आत्माको खजाना दिनुभएको थियो हामी सबैजनालाई। भन, पहिले त तिम्रो आत्मा ठिक गर, आत्मा तयारी गर, आत्मा सही बनाऊ, अनि आत्मा ठिक गरेको ठाउँमा मेरो आत्माका जिउँदा वचन दिन्छु, ती वचनले काम हुन्छ। मैले जे आज्ञा दिन्छु त्यो तिमीले नडराई, चिन्ता नगरी, नआत्तिकन, चिन्ता नगरिकन तिमीले ती कामहरू के गर त गर। परमेश्वर भन्नुहुन्छ गर, वचन बोल, गवाही बोल, भजन बोल, उत्साहित हौ, उत्साहित पार, उत्साहित हौ। यो काम दिनुभयो हामीलाई परमेश्वरले, सबैलाई, हामीलाई मात्रै नै। सोच्नु होला म्यामहरूलाई मात्र दिनुभएको रहेछ, होइन, हामी सबैलाई, सबै अगुवाज्यूहरूलाई दिनुभयो, सबै लिडरगणज्यूहरूलाई दिनुभयो, सबै जनहरूलाई पनि दिनुभएको छ। सबको लागि अधिकार हो, सबको हातबाट काम गर्नुहुन्छ, सबको मुखबाट बोल्नुहुन्छ, सबैको हातबाट भूतहरूलाई हटाउनुहुन्छ, सबैलाई भलचङ्गा बनाएर उहाँको राज्य बढाउनुहुन्छ। हाम्रो पिता परमेश्वरले, परमात्माले अनि त भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ। विश्वास गर्नेहरूसँग ग्रहण गरेपछि परमेश्वरको राम्रा शब्द, परमात्माको राम्रा शब्द लिनेहरूसँग यी चिन्हहरू हुनेछन्। आज गवाई बतायौँ नि, बताएनौँ त? परमेश्वरले गवाई दिनुभयो। चाहे हामी जन हौँ, चाहे हामी लिडर हौँ, चाहे हामी अगुवा हौँ, सबैको द्वारा सबैलाई उत्साहित पार्ने गवाईहरू आए, सबैको द्वारा सबैलाई उत्साहित पार्ने वचनहरू आए परमेश्वरद्वारा। तर पिता परमेश्वरद्वारा आए। परमेश्वरको कुरा हो। हाम्रो नानुले गवाई बताउनु भयो, म बिग्रिएको थिएँ, म गाँजामा थिएँ, म चुरोटमा थिएँ। बिग्रिएको मान्छेलाई संसारमा कसले पो राम्रो भन्छ र? भन्छ त कसैले? बिग्रिएको मान्छेलाई सधैँ बिग्रिएको देख्छ सबैले, त्यही नजर दिन्छ शैतानले पनि। बिगार्ने पनि उही, सबैलाई खराब हेर्ने नजर दिने पनि त्यही आत्मा। तर आज परमात्मालाई चिन्नुभयो, परमात्मामा विश्वास गर्नुभयो, खोलाको किनारमा रोपेको बिरुवा जस्तो बनाउनु भएन त? सधैँ कुलतमा राख्नुभयो त ईश्वरले? राख्नुभयो त नै। त्यसै कारण त ईश्वर भन्नुहुन्छ, सबै मेरोलाई छोडिदियो, मलाई छोड, मलाई जिम्मा लगाऊ कि बच्चा, मलाई देऊ कि, तिमी नल्याऊ। तिमीले लिने भनेको त बच्चा वचन हो, तिमीले लिने भनेको बच्चा गवाई हो, तिमीले लिने भनेको बच्चा मेरो प्रेमको आत्मा हो, मबाट आउने खुसी कुरा हो। तिमीले लिने भनेको, तिमीले लिने दुःख कष्ट होइन, तिमीले लिने चिन्ता होइन, तिमीले लिने समस्या होइन। त्यो समस्या जब तिमी लिन्छौ नि, त्यसले तिमीलाई हिरामै काट्छ। जब लिँदैनौ, मलाई दिन्छौ नि, तिमीलाई मैले फुलको थुमो जस्तो माथि माथि तर्काइदिन्छु, समस्या भन्दा पनि माथि तर्काइदिन्छु। तर्काउने पिताको आत्मा, पवित्र आत्मा तिमीसँगै छ, हामीसँगै। त्यसैले त ईश्वरले भन्नुभएको छ, म जे कुरो तिमीलाई आज्ञा दिन्छु त्यो नडराई गर, र कुनै पनि दुष्ट आत्माको युद्ध तिमी माथि आउँदा त्यसलाई म विजय हुनै दिन्न। विजय त तिमी भइसकेका छौ। हामी त विजय प्राप्त गरेको सन्तान, जितेको सन्तान। रोग, समस्या, हालत, रोकावट, विभिन्न अन्धकारका शैतानका कुराहरूलाई रोकावट, ती सबै रोकावटहरूलाई जितेको सन्तान, बढेको सन्तान। हाम्रो पिता बढेको हुनुहुन्छ, उच्च हुनुहुन्छ, महान हुनुहुन्छ। त्यसकारण त आज उहाँ महान भएर तपाईँ हाम्रो जिन्दगीमा आँखाको अगाडि नसोचेका, कल्पना नभएका कुराहरू जितेर महान काम गरेर देखाउनु भयो त हाम्रो पिता। आजका गवाईहरू महान छैन त? महान कुराहरू पैसाले नपाउने चिज आत्माले दिनुभयो, किनेर नपाउने चिज, हिराले दिएर नि नपाउने चिज विश्वासको साथमा आत्माले दिनुभयो, पवित्र आत्माले। हाम्रो राजु सरले गवाई बताउनु भयो नि, मरेको थियो, डेट दिइसकेको, मरेको लास घर लैजा भनेको लास शब्द दिनुभयो नि आत्माले, पवित्र आत्माले शब्द दिनुभयो। त्यो शब्दको कारण मृत्युलाई पनि जिउँदोमा देखाइदिनु भयो। जिउँदोमा दिने ईश्वर जान्छु नि, ईश्वर नै भोलिपल्ट भात खाने बनाउनु भयो। कस्तो योजना ईश्वरको, संसारको लागि असम्भव, परमात्माको लागि सम्भव। किन सम्भव भन्दा मरियमको पेटमा परमेश्वरको पवित्र आत्माले कुमारी कन्याबाट सन्तान जिउँदो सृष्टि गरेर आज सबै पाप बोक्ने, पाप क्षमा गर्ने, पापलाई नोक्सान पारेर रद्द गर्ने येशू मसीहको सृष्टि गर्नुभयो भने तपाईँ हाम्रो जीवनको अलिअलि रोग हटाउनुहुन्न र भइसकेको छ। अलिअलि समस्याहरू रहिरहन्छ र रहिरहन्छ र भइरहन्छ र सधैँ अँध्यारोले ढाकिरहन्छ र अँध्यारोपछि दिन आएन र संसारको लागि त अँध्यारोपछि दिन दिनुभयो भने तपाईँ हामी त खुद पवित्र आत्मा बोकेको सन्तान, पवित्र आत्माले सधैँ अन्धकारको उसलोमा राख्नुहुन्न, आउनै सक्दैन, हेर्नै सक्दैन। अन्धकार त पैतालो मुनि दबिएको छ, अन्धकार त पैतालो मुनि दबाउनु भएको छ। पिताका पवित्र आत्माले, आत्माको साथमा, पिताका पवित्र आत्माको साथमा सबै खुसी र सुख, सबै शान्तिहरू हाम्रो साथमा छ। सबै दुःख र कष्ट, अन्धकारका दिनहरू, रोगका दिनहरू, गरिबका दिनहरू, चोटका दिनहरू सबै पैतालाबाट पनि धेरै तल दबाइदिनु भएको छ पिताको पवित्र आत्माले। अब बाङ्गा टिङ्गाहरूलाई पिता आफैले नै काम गर्नुहुन्छ। सोझो बनाउने ईश्वरको हातमा छ लट्ठी, नदेख्ने लट्ठीले नै सोझो पार्नुहुन्छ। जसरी परमात्माको आत्माबाट आएका वचन पुरा येशू मसीहमा भइसक्यो र हामीलाई अधिकार दिनुभयो, सुसमाचार सुनाऊ, वचन बोल, वचन सुन, उत्साहित हौ, आत्मा बल बढाऊ, हिम्मत गर। अब मनदेखि विश्वास होइन, मनभन्दा पनि भित्र आत्मा छ। मनले संसारको कुरा हेर भन्छ, सोच भन्छ, बोल भन्छ, गर भन्छ, विचित्रको कुरा हेर भन्छ, तर मनभन्दा पनि भित्र र महान त परमेश्वरको पवित्र आत्मा। अब आत्माबाट मेरो महिमा गर, आत्माबाट विश्वास गर, आत्माबाट चल, आत्माबाट उत्साहित हौ, आत्माको वचनलाई धारणा गर। आत्माबाट नै आत्माका घाउहरू निको हुन्छ। किन भन्दा शैतान पनि आत्मा, परमात्मा पनि आत्मा। हामीलाई दुःख कष्ट हुनु शैतानको आत्माले एट्याक गरेको हुन्छ। त्यसले दिएको दुःख कष्ट नष्ट भएर, तन्दुरुस्त भएर, निको भएर गवाई बताउनु पिताको पवित्र आत्माले काम गर्नुभएको हुन्छ। पिताको पवित्र आत्माले, परमेश्वरको आत्मा, ईश्वरीय आत्मा, शक्तिशाली आत्मा, तागतिला आत्मा, हिम्मतिला आत्मा, चाहतिला आत्मा, गतिला आत्मा, सर्वशक्तिमान ईश्वरका पवित्र आत्मा तपाई हामी भित्र विराजमान अहिले पनि हुनुहुन्छ। वचन दिइरहनु भएको, बुझाइरहनु भएको छ, उत्साहित पारिरहनु भएको छ, काम गरिरहनु भएको छ। हामी यहाँ जुटेर आराम गरेका छौँ नि, सबै काम जति पितालाई गर्न दिएका छौँ। सन्तानको काम जसरी हामीले हाम्रो बच्चालाई नुहाई धुवाई गर्ने, टोइलेट पुछ्ने, कपडा फेरिदिने, कुन टाइममा के खाना दिने, कतिखेर निन्द्रा लाग्यो सुताउने, कतिखेर भोक लाग्यो खुवाउने काम कसले गरेको हुन्छ? आमा बुवाले गरेको हुन्छ। जन्म दिने आमा बुवाले त यति जानेको छ भने 9 महिना लाएर सृष्टि गर्नुहुने सृष्टिको स्रोतलाई थाहा छैन होला र तपाईँ हामीलाई कुनै स्थानमा कसरी राख्नुपर्छ भन्ने कुरा थाहा छ। थाहा भएरै आज यो महिमा, यो वचन, यो उत्साहितको आत्मा दिनुभयो। थाहा भएरै उहाँले बुझेर, उहाँले जानेर सबैको आत्मा हिजो दुःखी थियो, शैतानिक आत्माले दुःखी बनाएको थियो, पीडित बनाएको थियो, रोगी बनाएको थियो, गरिबी बनाएको थियो, अशान्ति बनाएको थियो सबैको आत्मा। तर आज ईश्वरले उहाँको पुत्र येशूको नाउँमा शैतानको हातको चाबी खोसेर आज सबैलाई तपाईँ हाम्रो हात हातमा हाम्रो जीवनको चाबी र हाम्रो ईश्वरको राज्यको चाबी तपाईँ हाम्रो हात हातमा दिनुभयो। त्यही हातले ताली बजाउनुहोस् त। ईश्वर धन्यवाद येशू मसीहको नाममा पिता, तपाईँ महान, तपाईँ शक्तिशाली हुनुहुन्छ। ईश्वरलाई देखिँदैन, ईश्वर आत्मा हुनुहुन्छ। उहाँ सबैको आत्माभित्र विराजमान हुनुहुन्छ। उहाँलाई देखिँदैन, तर उहाँका कामहरू देख्न सक्छौँ। ती कामहरू हो आजका गवाही। मरेको थियो, डाक्टरले डेट दिएको थियो, मरिसकेको घोषणा गरेको। जब फोनकै साथमा पनि शब्द पुग्यो नि, परमेश्वरको आत्माले ठिक बनाउनु भयो। ठिक, अब ठिक बोल, तेरो आत्माबाट पनि ठिक बोल, सधैँ अब्बल बोल, सधैँ सही बोल। पिताको पवित्र आत्माले भन्नुभयो, हामीलाई यी आज्ञा दिनुभयो, यी वचन दिनुभयो। यी वचनको साथमा आफ्नो आत्मा पनि जुरुक्कै पार्नुहोस्। मन होइन, मनलाई र सोचलाई चाहिँ भन्नुहोस् त परमेश्वर पिताको अधीनमा बस भनेर हुकुम गर्नुहोस्। अनि आत्मालाई चाहिँ काम गर्न दिनुहोस्, आत्मालाई चल्न दिनुहोस्, परमेश्वरको आत्मालाई चल्न दिनुहोस्। जब नङ र मासु मिलेको छ नि, एक भएको छ, छ कि नै त?
यो नङमा मासु छैन भने राम्रो देख्दैन, यो नङमा, यो मासुमा पनि नङ छैन भने राम्रो देखिँदैन, त्यो असम्भवै देखिन्छ, राम्रो देखिँदैन, अटपट्ट देखिन्छ। त्यस्तै परमेश्वर पिताको पवित्र आत्मासँग पिताले दिनुभएकै यो आत्मा मिसाएपछि सब कुरा नष्ट भइसकेको हुन्छ। किच्छ त्यसलाई, किच्छ शैतानलाई त किच्छ। जसरी एउटा ढुङ्गो माथिबाट खसेर तलको ढुङ्गोमा झिड्याममा जोडिँदा झिलिक्क आगो बल्छ नि, त्यस्तै परमेश्वरको पवित्र आत्मा र ईश्वरले दिनुभएकै हामीसँग भएको पवित्र आत्मा जोडेपछि शैतानको लागि झिल्का बल्छ, तपाईँ हामीलाई चाहिँ आशीर्वाद बन्छ। यस्तो महिमा यो, यस्तो खुसीको कुरा, यस्तो शक्तिशाली कुरा पाएकोमा उच्च शिरको द्वारा ताली नबजाउने त बजाउने आफ्नो पितालाई, हाम्रा पिता, हाम्रा परमेश्वर आज सही बनाउनु भयो, बिग्रिएकालाई पनि सही बनाउनु। लेडिज मान्छे, एउटा छोरी मान्छे बिग्रिएर हिँड्दा कस्तो हालत थियो होला त्यो आमाको मन, ऊ आफै नसामा, त्यो परिवार, ती मानिसले भनेका शब्द भोग्नेलाई त थाहा हुन्छ। तर आज ईश्वर छोरा भइदिएको भए जिन्दिनुहुन्थ्यो, छोरी मान्छे बिग्रिँदाको जिन्दगी कस्तो थियो। आज पिता परमेश्वर तपाईँलाई धन्यवाद होस् येशू मसीहको नाउँमा, सही बनाएर तपाईँको वचन, तपाईँले गर्नुभएको गवाही घोषणा गर्नु योग्य बनाउनु भयो पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। अब केही दूषित आत्माहरू, केही पुराना कमजोरी, केही पुर्खाका श्रापहरूले हाम्रो सोच मनमा केही हालेको छ भने त्यसलाई हटाउनुहोस् अनि आत्मालाई प्रयोग गर्नुहोस्। जब आत्मामा तपाईँ तयारी ठिक, मजबुत र आत्मामा पोजिटिभ हुनुहुन्छ नि, तब तपाईँको सारा बडी ठिक भइसकेको हुन्छ, सारा सोच ठिक भएको हुन्छ, सारै सब कुरा ठिक हुन्छ। होइन, हाम्रो म्याम यहाँ आउनु भएको छ, ओखलढुङ्गा रामपुर शाखाको लिडर, उहाँले गवाई बताउनुहुन्छ र मैले सुन्न पाउला भनेको आज प्रमाणसहित आउनुभएको छ हाम्रो म्याम। परमेश्वर तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। आज समय पनि भएन, परमेश्वरको योजना महिमामा जुट्नु भयो, गवाईको पोको लिएर आउनु भएको छ यहाँ। समथिङ 10 वर्ष 9 वर्ष कति भएको थियो बिहा गरेको, सन्तान थिएनन् छोरीको। यदि छोरीको सन्तान हुनलाई 10-15 लाख लाग्छ अनि हुन्छ भने थियो समथिङ। एक दिन उहाँले नै गवाई बताउनुहुन्छ, अलि अगाडि नै उहाँले घरमा गवाई बताउनु भएको थियो, लाग्छ भनेको डाक्टरले। आज परमेश्वरमा विश्वास गर्नुभयो आमाले, छोरीलाई सुसमाचार सुनाउनु भयो, छोरीले पनि विश्वास गर्नुभयो, आमाले पनि विश्वास गर्नुभयो, तर छोरी त मेरो नजिक आउनु भएको छैन, परमेश्वरको वचनको नजिक हुनुहुन्छ। उहाँ जापानमा हुनुहुन्थ्यो, आमाले सुसमाचार सुनाएर ग्रहण गराइदिनु भयो। त आज पिताले त्यही ठाउँमा वचनको साथमा पिताको आत्माले सन्तान कोख भरेर ल्याएर हेर्नुहोस् त, असम्भव छ त? परमेश्वरको लागि असम्भव छ त? नै, गर्न सक्नुहुन्छ पिताको आत्माले। अब हामी पनि आत्मा, अहिलेबाट आत्मा बनाउ न, अहिले भर्खर वचन मनले नलिनुहोस्, मनले होइन, मन त कहाँ कहाँ पुग्छ कहाँ कहाँ, आत्माले लिनुहोस्। अघिसम्म मनले सुन्नुहुन्थ्यो, मनको कानले, मनदेखि गर्नुहुन्थ्यो भने अहिलेबाट आत्माको कानले सुन्नुहोस्, आत्माबाट लिनुहोस्, आत्माबाट बुझ्नुहोस्, आत्माको भाषका कुरा बुझ्नुहोस् न, सब कुरा अब्बल, तयारी ठिक मजबुत पिताको आत्माबाट। यी गवाईहरू नि आत्माले दिनु। यति विश्वास आत्माबाट गर्दा त यत्र यत्र अद्भुत गवाईहरू दिनुभएको छ भने अरू विश्वास अरू पिताको आत्मामा गइरहेर आत्मासँग कनेक्ट गरेर सधैँ आत्मिकता बन्दा कति होला महसुस गर्नुहोस् त, सोच्नुहोस् एकपल्ट, आत्मामा गइरहनुहोस् त सबैजना, आत्मामा नतमत्त हुनुहोस् त, आत्माको भाषका कुरा बुझ्नुहोस् त। तपाईँको जीवनमा काँडो उम्रिन्छ कि पिताको आत्मासँग डुब्दा। यो जीवनमा नबढ्नुहोस्, यो जीवन त तलो हो, आज छ अहिले आउँछ, झ्याप्प ढाक्छ, फेरि घाम हावा लागेपछि जान्छ। यो शरीर त तलो हो, यी संसारका विचित्र कुरा पनि तल हो, नबढ्नुहोस् यसमा, तर आत्मा बढ्नुहोस्। पिताको आत्मा यहाँ हुँदा नि पिताको साथ, यो संसारलाई छोड्दा पनि पिताको साथ। आज गुरु विजय यसै गरी हुनुभयो। हाम्रा गुरु विजय यही कारण हुनुभयो। जहिले आत्मा बन्नुभयो र छल्न आउने शैतानले छल्दा पनि छल्लिनु भएन। जब हामी शरीर बन्छौँ, मनदेखि गर्छौँ नि, तब दुष्ट आत्माले पटक पटक छल्छ, पटक पटक दुविधा हालिदिन्छ, पटक पटक कष्ट हालिदिन्छ, पटक पटक भ्रममा बनाइदिन्छ। जब मनदेखि गर्दा भ्रममा पार्छ, उसले चलाउन सजिलो हुन्छ उसलाई। तर ईश्वरले यो समय यो वचन दिनुभयो, बच्चा त आत्मा बन, त्यसले छल्न आउँदा नि तँलाई थाहा हुन्छ, त्यसलाई खबरदार गर्छस् तँलाई। तँलाई छल्न आउँदा, तँलाई लाजमा पार्न खोज्दा, शैतानले तँलाई शर्ममा पार्न खोज्दा, तँलाई दुविधा दिन खोज्दा, जब त आत्मामा हुन्छस् नि, त्यसले छुन त के हेर्न सक्दैन, तेरो छाया देख्दा नि हजार कोस पर त्यो भागेको हुन्छ। तँलाई त्यति शक्तिशाली बनाउँछु मैले, त्यति अबल बनाउँछु बच्चा। त्यसकारण अहिले आत्मा बन्नुहोस्, आत्माबाट लिनुहोस्, आत्माको भासले हेर्नुहोस्, आत्मामा गहिरिनुहोस्, अहिले महसुस गर्नुहोस्, डुब्नुहोस्। जसरी गर्मी टाइममा पानीमा डुब्दा शीतल आउँछ, तिर्खा कल कल लागेको हुन्छ, उकालोमा भारी बोकेर घाममा उकालो हिँड्दा तिर्खा लागेर कस्तो च्याप च्याप हुन्छ, चिसो पानी कल कल खाँदा आहा कस्तो शीतल आउँछ नि, कस्तो आनन्द आउँछ नि। त्यति कुरामा त जिन्दगीमा त्यति आनन्द आउँछ भने जगतका मालिकले जसले हामीलाई आमाको गर्भमा उहाँसँग भएको आत्मा दिनुभयो, त्यही आत्मा परमात्मालाई सुख दिँदा आनन्द आउँदैन होला त? सुख आउँदैन होला त? शान्ति आउँदैन होला त? महिमा छैन होला त? खुसी छैन होला त? छ कि छैन होला त? बन्नुहोस् त, बन्नुहोस् त, आत्मा बन्नुहोस् त। भर्खरै गाह्रो छैन, म आत्माबाट लिन्छु, म आत्माबाट बोल्छु, म सबलाई आत्माको दृष्टिले हेर्छु, आत्माबाट सोध्छु, आत्माको भाषका भित्रका तपाईँसँग भएका रहस्यका भेदका वचनहरू, जड वचनहरू, तपाईँका योजनाहरू, तपाईँसँग भएका अद्भुत ती चिन्ह र चमत्कारका गहिरा गहिरामा गुप्तमा लुकेका कुराहरू बुझ्छु, बुझ्न चाहन्छु, म गहिरिन्छु पिता तपाईँको हृदय, तपाईँको आत्मामा। हे परमात्मा, तपाईँले सक्नु भएन भने यतिखेरै आत्माबाट माग्नुहोस्, यतिखेरै तपाईँलाई सरसर काम वचनको साथमा भइसकेको हुन्छ, दिइसक्नु भएको छ यतिखेरै तुरुन्तै परमात्मा। त्यसैले त विश्वास गर्नेहरूसँग र ग्रहण लिनेले उद्धार पाउनेछन्, तर विश्वास नगर्ने दोषी ठहरिनेछन्। जब हामी आत्मामा नगरी दिमागले, सोचले अनि हाम्रो मनले गर्छौँ नि, त्यो चाहिँ सधैँ दोषी ठहरिन्छ, दोषी ठहरिरहन्छ, ठहराइरहन्छ, दोषको कारण हुन्छ। जब हामी आत्माबाट परमेश्वरमा धन्यवाद तपाईँलाई येशू मसीहको नाउँमा, जसरी मेरो गुरु आत्मिकता बन्नुभयो, जसरी मेरो गुरु आत्माबाट चल्नुभयो, त्यसै गरी म तपाईँको वचनमा आत्माबाट चल्छु भनेपछि दोषको कारण हुँदैन। दोषी शैतान हो, शैतान नष्ट हुन्छ, तपाईँ हामीलाई परमेश्वरले उच्च बनाइसक्नुहुन्छ। यो महिमा, यो आशीर्वाद, यो वचन। अनि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। अब आत्माको साथमा विश्वास गर्नेहरूले भनेपछि हामी पर्दैनौँ त। आज वचन आयो नि, वचन आउने साथै हामी परिसक्यौँ, वचन आउने साथै भइसक्यो। अब हामीसँग यी चिन्हहरू हुनेछन्। आजको भन्दा पनि अद्भुत ठुला ठुला गवाईहरू प्रत्येकको जीवनमा र प्रत्येकले बोलेको बोलीबाट, वचनबाट, प्रत्येकको आत्माबाट मुख भई बोलेका वचनले प्रत्येकको जीवनमा यस्ता चमत्कारका गवाईहरू प्रत्येक ठाउँमा प्रकट येशूको नाउँमा पिताका आत्माले गरिसक्नुभयो, भइसक्नुभयो, दिइसक्नुभयो पिता।
अनि त बताउनु भएको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। मेरो नाउँमा, मेरो नाउँ भनेपछि येशू मसीहको नाउँमा। अब हामी येशूले गरेको जस्तै विश्वास गर्नु पर्यो। येशूलाई कोर्र हान्दा पनि उहाँले संसारलाई हेर्नु भएन, आफ्नै पिताको आत्मालाई हेर्नुभयो। दुःखहरू हुँदा, कष्टहरू हुँदा नि पितालाई हेर्नुभयो, सबैले लत्याउँदा नि पितालाई हेर्नुभयो, सधैँ पिताको राज्यलाई हेर्नुभयो। गरिबको छोरो हो भनेर संसारको मान्छेले तुच्छ बनाउँदा पनि पिताको आत्मालाई हेर्नुभयो। परिवारले छोड्दा पनि यो पागल हो भनेर परिवारले छोड्दा पनि पिताको आत्मालाई हेर्नुभयो। सधैँ आत्माबाट बढ्नुभयो। खोलाको किनारमा, पहाडमा, एक्लै एक्लै जहाँ जे जस्तो गर्दा पनि सधैँ पितालाई हेर्नुभयो, सधैँ पिताबाट शिक्षा लिनुभयो, सधैँ पिताको आत्मामा गहिरिनुभयो, गहिरिनुभयो। सधैँ आफ्नै पितासँग कुरा गर्नुभयो, आफ्नै पितासँग बोल्नुभयो, आफ्नै पिताले जे भनेको छ त्यो गर्नुभयो, आफ्नै पिताले जस्तो वचन दिनुभयो त्यही अनुसार चल्नुभयो, संसारकोलाई हेर्नुभयो। त्यसैले त मृत्युलाई पनि जित्नुभयो, त्यसैले त उहाँको दाहिने बाहुली मुनि राख्नुभयो, मृत्युलाई जित्नुभयो। अनि 3 दिनमा जिउँदो हुनुभयो। अनि 3 दिनमा जिउँदो भएपछि जिउँदोमा आफ्नो लिडरलाई वचन दिँदा दिँदै बादलभित्र ईश्वरको शक्ति आएर बादलमै बेरेर लानुभयो। तर लाँदाखेरि अझ पनि गहिरा कुरा छन् परमेश्वर। बादलमै गुरु येशूलाई लाँदा पनि जिउँदोमा लानुभयो परमेश्वर। तर लिडरहरू जो वचन लिइरहनु भएको थियो उहाँहरू अलमलमा पर्नुभयो। खै त गुरु, खै त गुरु, आवाज मात्रै छ गुरुको, आवाज मात्रै छ, खै त गुरु भन्दा त्यही बादलभित्रबाट परमेश्वरका स्वर्गको दूतले वचन दिनुभयो, फेरि पनि तिम्रै साथमा आउनेछ, तर येशूकोले बनाएको जस्तै तिमीले आत्मा बनाऊ त ठिक छ, तिमीसँगै हुनुहुन्छ। अब गुरु तपाईँ हामीसँगै हुनुहुन्छ, गुरु पनि साथमै, परमात्मा पनि साथमै, हाम्रै साथमा। हामी भाग्यमानी होइनौँ? हामीभन्दा भाग्यमानी को छ? संसारको धन सम्पत्ति नहोस्, रोग निको नहोस्, संसारको मान्छेले हेला गर्नुहोस्, नराम्रो भन्नुहोस्, चुत्था भन्नुहोस्, कामहरू नबन्नुहोस्, तर पनि गर्व गर्नुहोस्, म धनी हो। किन भन्दा पवित्र आत्माको साथमा मेरो गुरु पनि मसँगै हुनुहुन्छ र नै मलाई नडरा भनेर आज यो जीवन दिनुभएको छ, यो वचन दिनुभएको छ, यो आशीर्वाद र खुसी दिनुभएको। गर्व गर्नुहोस्, आत्मालाई चौडा बनाउनुहोस्, विशाल आत्मा बनाउनुहोस्, मस्त छोडिदिनुहोस्, निर्धक्क साथ, केही होइन, बिर्सिदिनु संसारको कुरा, सम्झिनुहोस् पिताको वचन, आत्माको साथमा गर्नुहोस् नि। तपाईँ मात्रै नै, तपाईँले हजारौँ पुस्तालाई स्वर्ग तार्नु भएको हुन्छ पिताको आत्मा। यस्तो नाउँमा, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। येशू मसीहको नाउँमा तिनीहरूले भनेपछि हामीले गर्व गर्नुहोस्, म भूत धपाउने व्यक्ति हुँ, म आत्माबाट भूतहरू धपाउने व्यक्ति हो, म चाहन्छु होइन। कसको नाउँमा त? मेरा गुरु येशूको नाउँमा, मेरा पिता परमेश्वरको शक्तिले म भूत धपाउने हो, म दरिद्र आत्मा हटाउने व्यक्ति हो, म कुष्ठरोगी आत्मा हटाउने व्यक्ति हो, म क्यान्सर हटाउने व्यक्ति हो, म किडनी फेल बन्ने शैतान हटाउने व्यक्ति हो, म चाहन्छु होइन। यस्तो गर्व गर्नुहोस् आत्मामा, म चाहन्छु व्यक्ति नै, म त्यस्तो व्यक्ति हो कि विभिन्न रोग बनेर शोक गरिबी आत्मा बनेर आउने भूतलाई हटाउने व्यक्ति। यो किन हटाउँछु भन्दा मेरै साथमा मेरो गुरु, मेरै साथमा मेरो पिताको पवित्र आत्मा। गर्व गर्नुहोस्। त्यसैले त धनी भन्न मन लाउँछ, त्यसैले त तपाईँ हामी धनी हो है, नडराउनुहोस् है, पिता साथमा हुनुहुन्छ है। अलिअलि आएको समस्यालाई त्यसलाई नगइदिनुहोस् है, त्यसलाई उखालेर फाल्नुहोस्, त्यो शैतानको झार हो, त्यसलाई उखालेर फाल्नुहोस् है। सबै पिताको आत्मामा तपाईँ भरिपूर्ण हुनुहुन्छ भन्ने वचन ईश्वरले दिनुभएको छ। अनि बताउनु भएको छ, नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भनेपछि अन्य भाषा, नयाँ नयाँ भाषामा, नयाँ नयाँ शब्दमा तपाईँ आत्माको साथमा वचन खेलाउँदै, आत्माको साथमा अन्य भाषा गर्दै पिताको नजिक जानुहुन्छ नि, यस्तो गहिरा कुरा पाउनुहुन्छ नि तपाईँले, यस्तो अद्भुत कुरा पाउनुहुन्छ नि तपाईँले। तपाईँ हाम्रो हजारौँ पुस्तेले नपाएको कुरा तपाईँको आत्माभित्र छ। यो भण्डार हो, यहाँभित्र छ, अन्त छैन, कोहीसँग छैन, तपाईँसँगै छ। कस्तो इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुरा यहाँ छ। जति तपाईँ परमेश्वरको पवित्र आत्माबाट वचन खेलाउँदै आफू पनि आत्मा बनेर मस्त अन्य भाषा गर्नुहुन्छ नि, त्यति तपाईँमा यस्तो पोजिटिभ कुराहरू हुन्छ, यस्तो सहनशीलको कुराहरू हुन्छ, यस्तो दुई धारे तरवार भन्दा पनि ज्यादा शक्ति तपाईँमा आएको हुन्छ। त्यो धार लागेको तरवार त के हो र, तपाईँको आत्मा यस्तो धारिलो हुन्छ, आएका समस्याहरू केही होइन भन्ने जस्तो हुन्छ। यस्तो परमेश्वरको महिमा, यस्तो आत्माका कुरा हामीलाई दिनुभएको छ हाम्रो पिताले। अन्य भाषा भनेको अन्य भाषा मात्रै हो, तर अन्य भाषामा पनि नयाँ नयाँ शब्दहरू दिनुहुन्छ। तपाईँ जति आत्माबाट गहिरिनुहुन्छ नि, मैले कतिले देख्छु है अन्य भाषा बोलिरहनु भएको छ, 24 घन्टा बोलिरहनु भएको छ, हालत पनि 24 घन्टा आइरहेको छ। फेरि त्यत्रो अन्य भाषा गर्ने मान्छेलाई हालत आइरहन्छ र कहिले काहीँ आएको त हटभन्दा चट हुन्छ। तर अन्य भाषा गर्दा पनि मुख मात्रै बजाइरहने नै, सोच र बुद्धि लगाएर मनको द्वारा अन्य भाषा गर्नुहुन्छ नि, तब घन्टी बजाइ बराबर हो। तपाईँ आत्मामा वचन याद गरेर आत्माको भाषले आफ्नो परमात्मालाई धन्यवाद गरेर अन्य भाषा गर्नुहुन्छ नि, त त्यो टाइम तपाईँ आफै भन्नुहुनेछ आजको वचन याद गरेर, धन्य ईश्वरले यस्तो वचन दिनुभएछ मेरो लागि, मेरो लागि। धन्य आत्मा सत्य वचन दिनुभएछ मेरो लागि। अरू भित्रको कुरा के छ म बुझ्छु। अब तपाईँलाई अरू गहिरा कुरा बुझ्न मन लाग्छ, अरू मिठास कुराहरू लिन मन लाउँछ, अरू जनहरूको निर्दोष भएर सेवा गर्न मन लाउँछ, अरू गवाईहरू आत्माबाट लिन र भन्न मन लाउँछ, अरू आत्माद्वारा परमेश्वरको राज्यमा चल्न मन लाउँछ। यस्तो कुरा विश्रामको समय ईश्वरले दिनुभएको छ, नआउने त कुरै हुँदैन। आज आत्माबाट गर्नुहोस्, ओठ पर बनाइरहनै पर्दैन, देखाउटी भक्ति गर्नै पर्दैन। तपाईँ आत्माबाट परमात्मालाई धन्यवाद गर्नुहोस्, तपाईँले सबै कुरो यहीँ देख्नुहुन्छ, यहीँ सब चिज। तपाईँभित्र भएको घमण्ड र रिस पनि यहीँबाट नष्ट भएर जान्छ। तपाईँभित्र भएका कमजोरी आत्माहरू पनि यहीँबाट नष्ट भएर जान्छ। तपाईँले हट भन्नै पर्दैन, तपाईँले भाग भन्नै पर्दैन, तपाईँलाई कुनै कुरोको आवश्यकता पर्दैन। यहीँ छ, यहीँ छ। तपाईँ गइरहनुहोस् त, आत्मामा गइरहनुहोस्, सबै कुरो पिताले भरिपूर्ण दिइसक्नु भएको हुन्छ। अन्य भाषामा पनि नयाँ नयाँ शब्द हुन्छ। तपाईँले एक शब्द मात्रै आधा कला छोतो त मार्ता गर्नु भएको छ, सत्य कला कला पार्ता तातो कला चाटा गर्नु भएको छ। सोच चाहिँ कहाँ कहाँ छ, मन चाहिँ कहाँ कहाँ छ, कता कता छ, धन पैसामा छ, लोभमा छ, घमण्डमा छ, अहमतामा छ, संसारको कुरामा छ। ऊभन्दा म के कम, म अब्बल, म नभए कहाँ हुन्छ, म हुन्छ, म छु र नै छ भन्ने हुन्छ। जब म भन्ने शब्द तपाईँलाई आउँछ नि, त्यसले तपाईँलाई गिराउँछ। त्यो गिराउने कुरा हो। जब ईश्वरको आत्मा लगाइदिएर सबै त ईश्वरले गरेको भन्नुहुन्छ नि, तब तपाईँलाई साथमा उठ्छ, त्यही शब्दले बनाएको हुन्छ। अनि जति ओठ चलाएर जति घन्टा अन्य भाषा गरे पनि मनदेखि गर्दा, सोच लाएर गर्दा, बुद्धि लाएर गर्दा, त्यही भएर दुःख पाएको।
तर ईश्वरको आत्मा हामीलाई भन्नुहुन्छ, अब बच्चा यस्तो समय आएको छ त आत्माबाट अन्य भाषा गर, आत्माबाट गहिरी, किनकि मैले आत्मामा तँलाई गिफ्ट दिएको छु, उपहार दिएको छु, नयाँ शब्द दिएको छु। नयाँ नयाँ शब्द भनेपछि अब नयाँ भाषाहरूमा बोल्नेछन्। अब चाहिँ बल्ल तिमीहरू नयाँ भाषामा बोल्नेछौ, नयाँ शब्द। अन्य भाषाको त एउटै मात्रै शब्द नै। जब तपाईँ आत्माबाट चल्नुहुन्छ, आत्माका भाषाका कुरा बुझ्नुहुन्छ नि, तब अन्य भाषा पनि नयाँ नयाँ कुराहरू प्रकाशन सहितको, भिजन सहितको, ज्योति सहितका अन्य भाषा सर्लक्क ईश्वरले सबै कुरामा अब्बल र पवित्र आत्माले परिपूर्ण पारिदिनुभयो। जब सोच बुद्धि लगाएर मन लगाएर गर्छौँ, जति गरे पनि घन्टी बजाइ बराबर हुन्छ। कतै यही त भएको छैन हामीलाई। आजबाट पिताले दिनुभएको छ अन्य भाषामा पनि आत्माबाट सबै कुरा। तिनीहरूले सर्पहरू समात्ने छन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले तिनीहरूले त्यसलाई हानि गर्ने छैन। अब आत्माबाट भएका कुराले सर्पलाई समाते तापनि त्यसले केही गर्ने छैन। भुलचुक मारा कसैले त्यस्तो विषालु कुरा दिएछ भने पनि र हामीले खाएछौँ भने पनि बिर्सेर येशूको नाउँमा आत्माको द्वारा हट भने पनि पिताले त्यसलाई पवित्र र शुद्धता बनाइदियो। पहिले बन्न त पर्यो, पहिले पवित्र बन्न त पर्यो, पवित्र त हुनु त पर्यो, आत्माबाट बन्नु त पर्यो। थाहा थिएन होला, आज ईश्वरले वचन दिनुभयो, हामीलाई शब्द दिनुभयो, मलाई अनि हजुरलाई वचन दिनुभयो। लिउँ, आत्माबाट लिउँ। जब लिउँ त तब पुरा भयो, आइसक्यो। पितालाई धन्यवाद गर्नुहोस् त येशू मसीहको नाउँमा। यस्ता महान अनुकारी पिता, त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्छन्, आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। निको भएर कुरा बुझेर अनि अरूलाई पनि निको पार्ने छन्। अधिकार दिनुभयो तपाईँ हामीलाई। अब हामी भनेको निको पार्ने सन्तान हो। निको भएर निको पार्ने, उत्साहित भएर उत्साहित पार्ने, धनी भएर धनी जीवन दिने, धनको बाटो देखाउने, राज्यको बाटो देखाउने, वचन दिने, यी कुराहरू परमेश्वरले हामीलाई अधिकारपूर्ण पिता परमेश्वरले आत्माको साथमा दिइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा हजुरलाई, हाम्रा आत्मिक गुरु येशू मसीहको नाउँमा। यिनै परमेश्वरका पवित्र आत्माबाट आएका जिउँदा अनि क्रियाशील वचनले आजबाट सबैजनालाई पिता आफैले आत्माको द्वारा बुझाएर आत्माद्वारा चलाइसक्नुभयो। आत्माको साथमा उहाँको पवित्र राज्य पनि बढाइसक्नुभयो। आत्माको साथमा सबैलाई शक्ति अरू प्रधान परमात्माको आत्माले येशू मसीहको नाममा गरिसक्नुभयो भन्दै यहाँहरू सम्पूर्ण मात्र बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते, धन्यवाद गर्छु परमपिता येशू मसीहको नाममा।